धेरै दुःख हुन्छ, मम्मी बुवा नभएको धेरै फरक हुँदो रहेछ।
काठमाडौँमा रजगज गरेर बसेका ठालु शासकहरू जो 60,000 रुपियाँको त दिनमा पानी मात्रै खान्छन् बिचरा। अब यो ठाउँमा पानी एक घुट्को पिउने पनि हामीले देखेनौँ। त्यो खर्च कटौती गरेर ती आलिसान भवनहरूको विलासितापूर्ण जीवनशैलीलाई तोडेर हामी जस्तै यो ठाउँमा आएर स्थलगत अवलोकन गरिकन।
दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नेपाल आजमा तपाईँहरूलाई। म कार्यक्रम सञ्चालक सुमन कोइराला। विभिन्न राजनीतिक, सामाजिक तथा मनोरञ्जनात्मक गतिविधिहरूलाई तपाईँहरू माझमा हामीले निरन्तर प्रस्तुत गर्दै आएका छौँ। आज भने हामी काठमाडौँबाट केही बाहिर आइपुगेका छौँ। भूकम्पबाट तहस नहस भएको जिल्ला नुवाकोटमा आएर यहाँको अवस्था, भूकम्प पीडितहरूको अवस्था के कस्तो छ भनेर बुझिरहेका छौँ र त्यो जानकारी तपाईँहरू माझमा राख्ने कोसिस गरिरहेका छौँ। आज हामी नुवाकोट जिल्लाको विदुर नगरपालिका 2 मा अवस्थित एउटा घरमा आइपुगेका छौँ। यो पछाडि जुन घर तपाईँहरूले देखिराख्नु भएको छ, यो घर भौतिक रूपमा सानो छैन, यसमा धेरै दुःखहरू हामीले भेटाएका छौँ। यो दुःखलाई हामी तपाईँहरू माझमा जस्ताको तस्तै देखाउन गइरहेका छौँ। 2072 सालको भुइँचालोपछि मम्मी बिहे गरेर अन्तै जानुभयो। बाबा बित्नु भएको धेरै पहिला, याद नै छैन। दिदी हुनुहुन्थ्यो, उहाँ पनि बिहे गरेर अन्तै जानुभयो। घरमा अहिले म र मेरो भाइ एक्लै छौँ। म 15 वर्षकी भएँ र भाइ 11 वर्षको। दर्शकवृन्द, यो कथा हो भुइँचालोले तहस नहस भएको जिल्ला नुवाकोटको विदुर नगरपालिका बस्ने स्वस्तिका नापित र उनका भाइ राज नापितको। हजुरको नाम?
स्वस्तिका नापित।
तपाईँको नाम?
राज नापित।
यो घरमा तपाईँ अहिले दुईजना मात्र बसिराख्नु भएको छ?
हजुर।
बाबा हुनुहुन्न? बाबा मम्मी?
हुनुहुन्न। मम्मी त हुनुहुन्छ, पहिला जानुभएको।
मम्मीले बिहे गर्नुभयो?
हजुर।
बाबा बित्नु भएको कति भयो?
त मलाई त थाहा छैन।
धेरै अगाडि हो।
हजुर।
मामु चाहिँ कहिले मामुले चाहिँ बिहे गर्नुभयो?
भन्न त।
बुवा के अरे भुइँचालो गएपछि।
भुइँचालो गएपछि। अनि तपाईँहरू यो अहिले घरमा कसले पकाउँछ, कसले खाना कसरी कमाइराख्नु भएको छ?
म त्यति कमाउनु त जान्न, कहिलेकाहीँ जान्छु, खानासाना पकाउने मै हो, दिदीले हेर्नुहुन्छ।
दिदीले हेर्नुहुन्छ।
हजुर।
पढ्नु हुँदैछ कि छैन?
नै छैन।
पढ्नु हुँदैछ छैन?
हजुर।
किन पहिलेदेखि नै नपढ्नु भएको कि छोड्नु भयो?
छोड्नु भएको मैले।
तपाईँले छोड्नु भएको?
हजुर।
कति क्लासमा पढ्दै छोड्नुभयो?
6 क्लास।
6 क्लासमा छोड्नुभयो।
हजुर।
किन पढाइ छोड्नु भएको त?
पढ्नै मन लाग्दैन थियो, त्यसैले छोडेको।
हो र?
हजुर।
पढाइ छोडेको चाहिँ हजुरले कति भयो? मम्मीले विवाह गरिसकेपछि हो?
हजुर। मम्मीले विवाह गर्नुभन्दा अगाडि नै छोडेको थिएँ।
अगाडि नै छोड्नु भएको थियो।
हजुर।
अनि तपाईँले बाबु चाहिँ कतिमा पढ्नुहुँदैछ?
3मा
3मा पढ्नुहुन्छ।
हो।
कस्तो छ पोजिसन हजुरको? फर्स्ट हो कि सेकेन्ड अरे तपाईँ?
सेकेन्ड।
सेकेन्ड हुनुहुन्छ स्कुलमा? जुन रूपमा मम्मीले छोड्नुभयो, बाबाले छोड्नुभयो, त्यहाँपछि त समस्याहरू आयो होला नि त यहाँ
आयो। धेरै दुःख हुन्छ, मम्मी बुवा नभएको धेरै फरक हुँदो रहेछ।
है?
हजुर।
तपाईँले अनि बाहिर काम पनि गरेँ भन्नुभयो।
त्यही मेला पाता यसो।
मेला पाता गर्नुहुन्थ्यो।
हजुर।
पहिला कहाँ काम गर्नुहुँदै थियो? काठमाडौँ कि कहाँ?
काठमाडौँ।
काठमाडौँमा काम गर्नुहुन्थ्यो। अनि काठमाडौँको काम चाहिँ किन छोड्नुभयो? के गर्नुहुन्थ्यो काम?
काम त्यति गाह्रो थिएन, बच्चा हेर्ने हो त्यत्तिकै। अब मलाई मन पनि लागेन, त्यही भएर छोडिदिएँ। मम्मी पहिला जानुभयो
मम्मीले बिहे गरिसकेपछि काम गर्न मन लागेन?
अनि आएको म यता।
अनि त्यो काम गर्ने ठाउँमा तपाईँलाई कस्तो वातावरण थियो? त्यहाँ कुट्ने पिट्ने हुन्थ्यो?
पहिला पहिला त राम्रै थियो, मम्मी पहिला गएपछि अलि हेला गर्ने थियो। अब तेरो दिदीहरूले के खायो होला यसो उसो भन्ने, मलाई साह्रै चित्त दुख्थ्यो, त्यही भएर नि आएको म।
ए तपाईँलाई मम्मीले विवाह गरिसकेपछि चाहिँ त्यहाँ हेप्न थाल्नुभयो?
हजुर।
कुट्नुहुन्थ्यो कि नै?
कुट्थ्यो।
कुट्नुहुन्थ्यो।
हजुर।
अनि बाबुलाई पढ्न, खान खर्च कसरी पुर्याइराख्नु भएको छ त?
दिदीले हेर्नुहुन्छ। त्यति स्कुलमा खर्च लिँदैन, अस्ति भर्खर 500 रुपियाँमा आएको थियो, त्यो पनि परेन।
दिदी चाहिँ कहाँ हुनुहुन्छ?
चितवनमा एउटा दिदी चितवन, एउटा के अरे धादिङ हुनुहुन्छ।
दिदीले पनि बिहे गर्नुभयो?
हजुर। मैले दिदीले त 12 वर्षमा बिहे गर्नुभएको।
12 वर्षमा बिहे गर्नुभएको?
हजुर। मम्मी हुनुहुन्थ्यो, बुबा हुनुहुन्न थियो। बुवा बितेको वर्ष बिहे गर्नुभयो।
ए हजुर। अनि खाना कसले पकाउँछ?
मैले पकाउँछु।
खाना पकाउनुहुन्छ? एक्लै बस्नुहुन्छ? डर लाग्दैन? डर लाग्दैन?
भाइ भयो भने त डर लाग्दैन, भाइ नभएपछि डर लाग्छ।
मलाई तपाईँहरूको बस्ने ठाउँ देखाउनु न है। देखाउनु त जाउँ त। तपाईँहरू यहाँ बस्ने हो?
हजुर।
राति सुत्नुहुन्छ एक्लै? सुत्दा तपाईँहरू हुँदा डर लाग्दैन केहीले त बाहिर?
नै हुँदैन, कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ।
कहिलेकाहीँ चाहिँ डर लाग्छ।
हजुर।
अनि तपाईँहरूको खाना पकाउने कता हो? उतापट्टि? उतापट्टि छ।
हजुर।
अनि मम्मीसँग अहिले भेट हुन्छ हुँदैन, के भन्नुहुन्छ, कहाँ जानुभएको?
मम्मी
जब बिहे गरेर गइसकेपछि कुन ठाउँ जानुभयो, भेट हुन्छ कि हुँदैन?
केउरे हुन्छ, केउरिन जानुभएको।
भेट हुन्छ मम्मीले? अनि के भन्नुहुन्छ?
है के भयो,
केही भन्नुहुन्न? मम्मीको माया कतिको लाग्छ?
लागिहाल्छ नि आफ्नो आमा पो, अनि लाग्दैन त।
अनि खाना खर्चहरू दिनुहुन्न मामुले?
दिनुहुन्छ अलिअलि हजुर।
दिनुहुन्छ। अनि तपाईँले मामुलाई छोडेपछि मामुले जसरी तपाईँलाई छोड्नुभयो, तपाईँहरूलाई छोड्नुभयो, नराम्रो लाग्यो?
लाग्यो।
के भन्नुभयो हजुरले?
भन्न त के चाहिँ भन्थेँ र किन जानुभएको उता भनेर भन्थेँ।
मामुले के भन्नुभयो?
खै के के भन्नुहुन्छ, अब त्यस्तै परिस्थिति आयो आइहालेँ भनेर भन्नुहुन्छ।
बाबुलाई चाहिँ मम्मीको याद आउँदैन?
आउँछ।
मम्मी आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि सोध्नुभयो मम्मीलाई हजुरले किन जानुभएको भनेर
छैन।
सोध्नुभएको छैन?
छैन।
अहिले त हजुरहरूको नयाँ घर बन्दै रहेछ है। नयाँ घर बन्दा खुसी हुनुहुन्छ तपाईँ?
हजुर हुन्छ।
यो घर बनाइदिइराख्नु भएको रहेछ, अब चाहिँ तपाईँहरू नयाँ घरमा सर्न पाउने भनेर अलिक खुसी हुनुभएको?
हजुर।
अनि तपाईँलाई पढाइ चाहिँ फेरि स्टार्ट गर्न मन छैन?
नै छैन।
किन त, पढ्नु त पर्छ नि त।
अब पढ्नै मन लाग्दैन मलाई।
भाइले चाहिँ कतिको अब सेकेन्ड हुनुहुँदो रहेछ, भाइले चाहिँ पढ्योस् जस्तो लाग्छ?
हजुर।
पछि भाइ के भएको हेर्न चाहनुहुन्छ ठुलो भएर?
खोइ।
हुन्छ, अब तपाईँहरूको घर बनेकोतिर जाउँ ल हेर्न। भुइँचलो गएको यत्रो वर्ष पुग्न लागिसक्दा पनि उनीहरूको घर भने भर्खर बन्दै रहेछ। रै पनि उनीहरू खुसी नै थिए। भारतीय लगानीमा युनप्सको सहकार्यतामा उनीहरूको घर धमाधम बनिरहेको देख्न सकिन्थ्यो। हजुरको शुभ नाम?
मेरो नाम राजेन्द्र मान डङ्गोल, विद्युत नगरपालिका वार्ड नम्बर 2 इन्द्रचोक।
यहाँ हाम्रो भाइ बहिनीहरू एक्लै हुनुहुँदो रहेछ, उहाँहरूलाई तपाईँले सहारा दिइराख्नु भएको रहेछ, गाइडेन्स दिइराख्नु भएको रहेछ, यो घर पनि बन्दै रहेछ।
हजुर, मैले यस्तो निर्माण कार्य युनोपसँग सम्पर्क गरेर चाहिँ करिब करिब दुईवटा चाहिँ ओजेटी चलाउने काममा हामीले सपोर्ट गर्दै आयौँ र यस्तो असहाय व्यक्तिहरूलाई समाजमा बसेपछि केही गर्नुपर्छ भन्ने हिसाबले यति मात्रै होइन, अरू निर्माण कार्यमा जो मान्छे अशक्त छ, जो मान्छे सपोर्ट गर्ने कोही छैन, त्यस्तोमा चाहिँ मैले धेरैलाई सपोर्ट गरेको छु। जसलाई निर्माण कार्यमा यो भूकम्पपछि कसलाई के गर्नुपर्छ भनेर भन्ने मेरो बलले भ्याएसम्म हामीले यस्तो कार्यहरू धेरै गरिरहेको छु। तर युनोप्स अन्तर्गत चाहिँ हामीले दुईवटा चलायौँ ओजेटी। त्यो बाहेक पनि हामीले अरू कामहरू पनि सपोर्ट गरेर असहाय व्यक्तिलाई चाहिँ निर्माण कार्यमा हामीले इन्भल्भ गराएर उहाँहरू बस्ने एउटा बाँस गाँसको व्यवस्था गर्नुपर्छ भनेर भन्ने हिसाबले अरू पनि थप कामहरू हामीले गरिरहेछौँ।
यो घर बनिराखेको रहेछ होइन, यो कहिलेसम्म कम्प्लिट हुन्छ?
यसको अब धेरै दिन नलाग्ला, अबको 15 दिनभित्रमा करिब करिब निर्माण कार्य यो चाहिँ सम्पन्न हुन्छ र अर्को गरिएकोमा पनि छाना लगाउनु मात्रै बाँकी छ, अर्को पनि गङ्गा बोकटीको भइसकेको छ।
स्वागत छ सर नेपाल।
हवस्, धन्यवाद।
सरले नुवाकोट भ्रमण गर्नुभयो, यहाँका बासिन्दाहरूको, भूकम्प पीडितहरूको समस्याहरूलाई नजिकबाट देख्नुभयो। हाम्रा नानी बाबुहरूको कहानीहरूलाई पनि तपाईँहरूले, सरी, यो नानी बाबुहरूको कथा व्यथालाई पनि नजिकबाट बुझ्नुभयो। के लाग्यो सर तपाईँलाई?
अब यो काठमाडौँको सिंहदरबारको नजिकै घर भएको मान्छे म, काठमाडौँ नै संसार हो कि जस्तो लाग्थ्यो। यी दुईजना नानीहरूलाई देखेपछि संसारको अर्को भाग पनि देखिए जस्तो कथाले यता मागिराखेको छ। अब यसलाई कसरी चित्रित गर्नुपर्ने हो त्यो कुराले मेरो मन अहिले गाँजिराखेको छ प्रायः। काठमाडौँमा रजगज गरेर बसेका ठालु शासकहरू जो 60,000 रुपियाँको त दिनमा पानी मात्रै खान्छन् बिचरा, अब यो ठाउँमा पानी एक घुट्को पिउने पनि हामीले देखेनौँ। त्यो खर्च कटौती गरेर ती आलिसन भवनहरूको विलासितापूर्ण जीवनशैलीलाई तोडेर हामी जस्तै यो ठाउँमा आएर स्थलगत अवलोकन गरिकन हामीले नै जस्तो जनताको सुख दुःखलाई अनुभूत गरेर त्यसको थोरै प्रतिफल यहाँसम्म पनि हाम्रा कमरेड ओलीहरूले पुर्याइदिए अझ सुखद हुने थियो। तर अब त्यो अपेक्षा मात्रै हुन्छ होला, तैपनि कसै न कसैले यो कुरा सुन्यो भने, कामरेड ओलीको कानमा पनि पुग्यो भने यसले अझ सार्थकता पाउनेछ भन्ने समेत आशा गर्नु मात्रै अहिलेको लागि विषय छ।
एउटा आवासको योजना, आवासको अधिकार दिनु भनेको अहिले त मानव अधिकारमा शुद्ध गाँसिन्छ। हामीसँग त धेरै परिवारहरू त्यस्तो हुनुहुन्छ जबकि भूकम्प गइसकेपछि पनि अहिलेसम्म बस्ने शुद्धको ठेगान नभएका अभिभावकविहीन बालबालिकाहरू, वृद्धहरू, यो अवस्था जर्जर अवस्था छ। यसमा कतिको सरकार उत्तरदायी हुनुहुन्छ?
अब अहिले यहाँ हेर्दाखेरि अलिअलि प्रगति चाहिँ भएको भन्ने नै रिपोर्ट यो नुवाकोटको विदुर नगरपालिका क्षेत्रबाट चाहिँ आइराखेको छ। करिब करिब 60% काम भएको भन्ने छ। तर अब यो झन्डै झन्डै 3 वर्ष व्यतीत भइसक्यो। अब भूकम्प पीडितहरूले यो 3 वर्ष धेरै कठिन तरिकाले जीवनयापन गर्नु परेको बाध्यता सहजै अनुभूत गरियो यहाँ। अब सरकारले अलिकति द्रुतताका साथ, तदारुकताका साथ, किनभने यहाँ नगरका नेतृत्वहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, राजनीतिक खिचातानीले बढी नै त्यो समस्यालाई रुग्ण बनाएको भन्ने लगायतको कुराहरू पनि सुनियो। कतिपय मुद्दाहरूमा राजनीति नगर्नुपर्ने, विषयलाई राजनीतिकरण नगरिनुपर्नेमा हाम्रो माथि केन्द्रदेखि नै अधिकांश मुद्दाहरूलाई राजनीतिकरण गर्ने, आफ्नो अनुकूल बनाउने, चुनावी हिसाबले हेर्ने, अन्य हिसाबले हेर्ने यो खालको दुष्प्रवृत्ति व्याप्त देखिँदा अब त्यसले यहाँ पनि गाँजेको हो कि भन्ने चाहिँ अनुभूति भएको छ। तर हामीले दिनुपर्ने सुझाव चाहिँ के भने अब यसरी आहतमा परेका पीडित जनसमुदायहरूमाथि पनि राजनीति गर्ने जुन दुष्प्रवृत्ति तलदेखि माथिसम्म, दाहिनेदेखि देब्रेसम्म जसरी चाहिँ व्याप्त छ, त्यो दुष्प्रवृत्तिलाई रोकेर अनि जोखिम र पीडामा परेकाहरूलाई कसरी चाँडोभन्दा चाँडो उद्धार गर्न सकिन्छ, राहत दिन सकिन्छ। बालबालिको शिक्षाको कुरा छ, उनीहरूको अब रोजगारीको कुरा छ, यो कुरालाई ध्यान दिए त राम्रो हुने हो। तर अब यो हाम्रो लागि पनि रोदन जस्तो मात्रै भयो, परिणाम आइराखेको छैन। यो विषय बजारमा गइसकेपछि यसले एउटा अर्को जनसमुदायलाई आकृष्ट गर्यो भने हाम्रो जो नुवाकोट क्षेत्रको यो 2 दिवसीय जुन भ्रमण र स्थलगत अवलोकनको प्याकेज थियो त्यो सार्थक हुनेछ।
स्वागत छ सर नेपाल।
धन्यवाद।
आज हजुर पनि नुवाकोट भ्रमणमा आउनुभएको छ। यो समग्र अवस्था देख्नुभयो जुन भूकम्पबाट पीडितहरूको, तपाईँलाई कस्तो लाग्यो यो परिवारहरूको यस्तो अवस्था छ?
यो नेपालको संविधानले अहिले सुरक्षित आवास नागरिकको अधिकार भनेर मौलिक हकमा राखेको अवस्था छ। तर त्यसको कार्यान्वयन कति भएको छ भनेर हेर्दा चाहिँ यस्तै यो दूरदराजका गाउँमा आएपछि देखिने कुरा हो। त यहाँले देखिहाल्नुभयो, मान्छेहरू भुइँचालो गएको धेरै पछि पनि आवासको जोहो गर्नतिर लागिराख्नु भएको छ। सरकारले 3 लाख रुपियाँ दिएर सहयोग त गरेको छ होइन, तर कतिपय अवस्थामा एकदमै असहाय, घरमा एक्लो मात्रै, वृद्धा, महिला, बालबालिका मात्रै भएको घरहरू पनि देख्यौँ। त्यहाँ चाहिँ खुसी कुरा हो, यहाँ समुदाय मिलेर बनाइदिई पनि रहेको रहेछ, यो परियोजनाले पनि हेल्प गरेको रहेछ। तर यस्तो अवस्थामा भएका धेरै धेरै मान्छेहरू होलान् जसलाई चाहिँ राज्य भनेको तिनीहरूको अभिभावक हो। खासमा उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर हेर्नुपर्छ र संविधानको कार्यान्वयन पनि सही अर्थमा उनीहरूले सुरक्षित आवास पाए भने, यी केटाकेटीहरूले पढ्न पाए भने र यी बेरोजगार युवाहरूले रोजगारी पाए भने संविधानको कार्यान्वयन भएको मानिन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
घर त बन्दैछ, उनीहरू घामपानीबाट त जोगिने भए, तर उनीहरूको भविष्य कसरी अगाडि बढ्छ? के गर्छन्, के खान्छन्, उनीहरूको अभिभावकत्व कसले ग्रहण गर्छ, सामाजिक सुरक्षाको दायित्व कसले लिन्छ? यी सबै प्रश्न अनुत्तरित छन्। स्वस्तिका के गर्ने के नगर्ने दोधारमा छिन्। घरमाथि नाताले ठुली आमा पर्नेको भर अभरमा छहारी त छ, तर त्यो नै पूर्ण भने होइन। कसैले पढाइ सुरु गर्न सल्लाह दिन्छन्, कोही सिलाइ बुनाइतिर उक्साउँछन्। स्वस्तिमाको स्वीकारोक्ति छ, मैले के गर्ने भनेर सोच्नै सकेका छैन।